सांख्य दर्शनका प्रवर्तक कपिल मुनि तथा विभाण्डक ऋषिको तपस्थली, शृङ्गी ऋषिको जन्मभूमि, प्राचीन भागीरथी बाणगंगा नदीको पूर्वी तट एवं पूर्व पश्चिम राजमार्गको कपिलवस्तु जिल्ला बाणगंगा नगरपालिका वडा नम्बर 1 बैरिया चोकदेखि करिब 3.5 किमी उत्तरमा अवस्थित यस पवित्र भूमि नन्दवन बाणगंगा 2 नन्दनगरमा ब्रह्मविद योगी गुरु युवराज महाराजज्यूको तप साधना र परिश्रमले श्री मनकामना दुर्गा मन्दिरको स्थापना भई आध्यात्मिक चेतनाको विकास भयो। उहाँको पराधाम गमन पश्चात स्वामी 1008 कृष्णानन्द परमहंसज्यूले कैलाश आश्रमको स्थापना गरी यस धार्मिक भूमिलाई धार्मिक, सांस्कृतिक एवं आध्यात्मिक रूपले अझै विकसित पार्नुभयो। उहाँकै सत्प्रेरणाले कैलाश आश्रम परिसरमा विक्रम सम्वत 2052मा वैदिक सत्य सनातन धर्म र लोपोन्मुख प्राचीन संस्कृत भाषा साहित्यको संरक्षण एवं सम्वर्धन गरी संस्कारयुक्त नागरिक उत्पादन गर्ने उद्देश्यानुरूप नन्दनगरवासी स्थानीय जनसमुदायको सामूहिक पहलमा यसै गाउँ निवासी गुरुश्री दशरथ न्यौपानेज्यूबाट अनौपचारिक रूपमा गुरुकुल पद्धति अनुसार धार्मिक शिक्षाको अध्यापन प्रारम्भ भयो। त्यस कार्यलाई औपचारिकता दिन 2055 सालमा कैलाश आश्रम परिसरमा काशी सुमेरु पीठाधीश्वर अनन्त विभूषित जगद्गुरु श्री नरेन्द्रानन्द सरस्वती महाराजज्यूको करकमलबाट संस्कृत गुरुकुलको शिलान्यास सम्पन्न भयो। तर विविध कारणवश त्यसले एक दशकसम्म मूर्त रूप लिन सकेन।
मानवीय विकास बिना भौतिक विकासको अर्थ र प्रयोजन नभए जस्तै आफ्नो मौलिक धर्म संस्कृति अनुरूप संस्कारयुक्त शिक्षा बिना मानवमा मानवीय गुणको विकास हुन नसक्ने ठहर गर्दै प्राचीन धर्म, दर्शन र साहित्यका साथसाथै आजको बदलिदो वर्तमान युगानुरूप आधुनिक एवं प्राविधिक विषयहरूको अध्ययन अध्यापन हुने गरी स्थानीयहरूको जनसहयोग, साहित्यकार, समाजसेवी एवं धार्मिक व्यक्तित्व श्री ऋषिराम कडेलज्यू र समाजसेवी एवं धार्मिक व्यक्तित्व टीकाराम भूषालज्यूको विशेष पहलमा 2066 साल पुस 3 गतेका दिन श्री खुमलाल शर्माको अध्यक्षतामा टीकाराम भूषाल, शान्ता रायमाझी, नारायणी शर्मा, पुष्कर घिमिरे, कर्णबहादुर थापा, देवमाया थापाको 7 सदस्यीय विद्यालय संस्थापक समिति गठन गरेर औपचारिक रूपमा यस श्री मनकामना संस्कृत विद्यापीठ गुरुकुलमको स्थापना गरियो। 2067 साल जेठ 31 गते तत्कालीन जिल्ला शिक्षा कार्यालय तौलिहवाबाट प्राथमिक तह कक्षा 1 को अनुमति प्राप्त गरी बानपा 1 उपटहवा निवासी श्री होमलाल घिमिरेज्यू र कैलाश आश्रम तथा मनकामना दुर्गा मन्दिरको सहयोगमा कच्ची भवनको निर्माण गरी 15 जना विद्यार्थीलाई राखी यस विद्यापीठमा औपचारिक रूपमा पठन पाठन प्रारम्भ गरियो। यसैबीच 2068 सालमा व्यवस्थित अध्ययन अध्यापनका लागि जीसिकाको अनुदान र नन्दननगरवासीको जनसहयोगबाट 2 कोठे कक्षाकोठा भवन र शौचालयको निर्माण भयो। यसरी प्रारम्भ भएको यस विद्यापीठमा 2070 साल शिवरात्रिदेखि नेपाल महर्षि वैदिक फाउन्डेसनको सहयोगमा गुरुकुलीय पद्धति अनुसार कक्षा 4 मा 11 जना आवासीय रूपमा विद्यार्थीहरू भर्ना गरी नेपाल सरकार शिक्षा मन्त्रालय पाठ्यक्रम विकास केन्द्रको गुरुकुल शिक्षाको पाठ्यक्रम अनुसार अध्ययन अध्यापन सुरु गरियो।
गुरुकुलीय पद्धति अनुसार बालविकासदेखि माध्यमिक तहसम्म सञ्चालित कपिलवस्तु जिल्लाको एकमात्र यस गुरुकुलमा हाल 107 जना आवासीय र 23 जना स्थानीय विद्यार्थीहरू गरी कुल 130 जना विद्यार्थीहरूले हाल अध्ययन गरिरहेका छन्। गुरुकुलमा दैनिक रूपमा नेपाल महर्षि वैदिक फाउन्डेसनसँगको सहकार्यमा भावातीत ध्यान र योगका साथै राष्ट्र एवं विश्व शान्तिका लागि रुद्राभिषेक महायज्ञ सञ्चालन भइरहेको छ। 2067 सालमा प्रावि तह कक्षा 1 सञ्चालन गर्ने अनुमति प्राप्त गरेको यस गुरुकुलले समयको क्रमसँगै हाल माध्यमिक तह कक्षा 12 सम्मको अनुमति प्राप्त गरी कक्षा 12 सम्म सञ्चालित छ। हालसम्मको माध्यमिक शिक्षा परीक्षामा 100% नतिजा ल्याउन यो विद्यापीठ सफल छ। आजको भौतिकवादी शिक्षाले विश्वलाई नै भौतिक वस्तुको व्यापार ठानिरहेको परिप्रेक्ष्यमा आधुनिक शिक्षाले समाजमा अपेक्षित परिवर्तन ल्याउने कार्यमा सहयोग पुर्याउन सकेको छैन। शिक्षित समाजमा पनि चारित्रिक न्यूनता देखिन्छ। मानवमा हुनुपर्ने मानवीय गुणहरूको ह्रास हुँदै गइरहेको यस अवस्थामा नैतिक र चारित्रिक शिक्षा प्रदान गरी विश्व बन्धुत्वको भावना समग्र मानवमा कायम गर्नको लागि गुरुकुलीय शिक्षा वर्तमान समाजको र युगको
आवश्यकता हो। उक्त आवश्यकता पूर्तिका लागि यस गुरुकुलको स्थापना गरिएको हो। विभिन्न सेवामा कार्यरत व्यक्तिहरूको सहयोग र सद्भावले मात्र यस गुरुकुलको उद्देश्य प्राप्ति सम्भव छ। त्यसकारण यस गुरुकुलको समृद्धिका लागि तपाईंहरूको अमूल्य परामर्श, राय र प्रतिक्रियाको निरन्तर स्वागत गर्दै गुरुकुलको समुन्नतिसँगै जुट्न र आवश्यक सहयोग उपलब्ध गराइदिनुहुन सम्पूर्ण महानुभावहरूमा हार्दिक अनुरोध छ।